मिनासान कोनिचिवा, ओ गेन्की देसु का? योभन्दा अगाडिको भिडियोको प्रश्नमा धेरै प्रतिक्रियाहरू मलाई आएको छ र धेरै जस्तो साथीहरूले चाहिँ लेसन 26 to 50 नै भन्नुभएको छ अहिलेसम्म। यसको लागि म अझै अलिकति केही दिन समय दिन्छु र त्यतिन्जेलसम्मको लागि चाहिँ हामी यो जुन ग्रामर गरिरहेछौँ त्यसलाई कन्टिन्यू नै गर्छौँ। र यसमा आज चाहिँ मैले अस्ति हामीले सिकेको जुन उकेमिनो खाताची अथवा उकेमी केही प्यासिभ फर्म थियो त्यसको अलिकति एक्जाम्पल र त्यसमा भएको रेन्स्युको एक्सर्साइज 1 र 2 गर्दैछु आज। यसलाई हेरौँ। यसमा हामीले प्यासिभ फर्म अथवा उकेमी केही सिकेका थियौँ, जसमा चाहिँ ग्रुप 1, 2 र 3 को भर्बहरूलाई कसरी उकेमी केहीमा लगिन्छ भनेर हामीले सिकिसक्यौँ योभन्दा अगाडिको भिडियोमा। र यसमा चाहिँ एउटा एक्जाम्पल हेरौँ सबैभन्दा पहिला। वातासी वा मिखान ओ ताबेमास, यो एउटा एकदमै साधारण सेन्टेन्स हो, हामीले सुरुमा नै सिकेका थियौँ। यो सेन्टेन्सको स्ट्रक्चर सिक्दाखेरि सुरुमा नै म सुन्तला खान्छु, यसमा चाहिँ सब्जेक्ट अब्जेक्ट भर्ब होइन, एकदम सिम्पल। वातासी वा मिखान ओ ताबेमास। यसरी खान्छु भनिएको भर्बलाई खान्छु नभनेर खाइयो अथवा खाइन्छ होइन, खाइयो अथवा खाइन्छ बनाउँदाखेरि चाहिँ हामी यो उकेमिनो खाताची अथवा प्यासिभ फर्म चाहिँ युज गर्छौँ। जस्तो हेर्नुहोस् त, यसलाई हामीले कसरी गर्न सक्छौँ भने मिखान ओ ताबेरारेमासिता, यो ताबेरु भन्ने सेकेन्ड ग्रुपको भर्ब भयो। सेकेन्ड ग्रुपको भर्बलाई हामी के गर्छौँ त भन्दाखेरि अन्तिमको रुलाई हटाएर रारेरु थप्छौँ। रारेरु भइसकेपछि त्यसलाई फेरि मास फर्ममा लैजान्छौँ अनि रारे मास हुन्छ। यसलाई मास गरिकन फेरि पास्ट गरिएको छ, मासिता गरिएको छ होइन, मास मात्रै भन्न पनि सकिन्छ। सुन्तला खाइन्छ भन्नु पर्यो भने मिकान हो ताबेरारे मास अथवा प्लेन फर्ममा ताबेरारेरु भन्न सकिन्छ भने पास्टमा खाइयो भन्नु पर्यो भने चाहिँ सुन्तला खाइयो भन्नु पर्यो भने चाहिँ ताबेरारेमासिता अथवा यसलाई प्लेन फर्म गरेर ताबेता मात्र भने पनि हुन्छ, मिखान हो ताबेता। र यसमा चाहिँ अब मबाट अथवा मद्वारा भनिरहनु त्यति जरुरी देखिँदैन होइन, भन्नुभयो भने पनि केही छैन, तर भन्नु जरुरी देखिँदैन। सुन्तला खाइन्छ, सुन्तला खाइयो, सुन्तला खान्छुलाई सुन्तला खाइयो बनायौँ हामीले। यो नै प्यासिभ फर्म हो अथवा उकेमी केही हो जापानी भाषामा। अर्को एउटा एक्जाम्पललाई पनि हेरौँ। वातासी वा युकी-सान नि स्योताई सारेता, यो चाहिँ प्लेन फर्ममा छ, सारेमा सीतालाई सारेता गरियो। यसको डिक्सनरी फर्म भर्ब चाहिँ सुरु हो, सुरुबाट आएको हो यो होइन। वातासी वा मलाई युकी-सान नि, यसमा चाहिँ अब यो प्यासिभ फर्ममा अथवा उकेमी केहीमा पार्टिकल नीको अर्थ चाहिँ कीबाट कीद्वारा हुन आउँछ, यो याद गर्नुपर्नेछ। वातासी वा युकी-सान नि स्योताई सारेता, मलाई युकीजीद्वारा आमन्त्रित गरियो होइन, गरियो सारेता यो पास्ट फर्ममा भएकोले युकीजीद्वारा अथवा युकीजीबाट आमन्त्रित गरियो। स्योताई सुरु भनेको निमन्त्रणा गर्नु, आमन्त्रणा गर्नु होइन, यसलाई चाहिँ आमन्त्रित गरियो अथवा म युकीजीद्वारा आमन्त्रित भएँ भन्दा पनि हुन्छ, त्यस्तो अर्थ यसले दियो होइन। अब अर्को हेर्नुहोस्, वातासी वा सेन्सेई नि होमेरारेमासिता, यो डिक्सनरी फर्म भर्ब यसको होमेरु हो, होमेरु चाहिँ सेकेन्ड ग्रुपको भर्ब भयो, एरु भएको भएर त्यसैले यसलाई हामीले रारेमास गरेर अथवा रारेरु गरेर चाहिँ उकेमीमा लैजान्छौँ, प्यासिभमा लैजान्छौँ। मलाई टिचरद्वारा प्रशंसा गरियो, होमेरु भनेको प्रशंसा गर्नु, प्रशंसा गरियो अथवा म टिचरद्वारा प्रशंसा गरिएँ होइन, त्यो अर्थ हो। र हामीले यसलाई होमेरुलाई होमेरारेरु गरेर अनि मासिता होमेरारेमासिता प्लेन फर्ममा भन्नुपर्दा होमेरारेता, होमेरारेता मात्र भन्न पनि सकियो। सेन्सेई नि भनेपछि टिचरद्वारा अथवा टिचरबाट होइन भन्ने चाहिँ बुझिन्छ। यसरी चाहिँ हामी यो उकेमी केही अथवा प्यासिभ फर्मलाई चाहिँ सेन्टेन्समा बनाउन सक्छौँ। अब अर्को यो चाहिँ किताबमा भएको नै प्र्याक्टिस रेन्सियो हेरौँ।
यो रेन्स्यु इची एकमा चाहिँ भनिएको छ चुगिनो दोशी ओ उकेमी नो खाताची नि सिते कुदासाई। यहाँ दिएको भर्बहरूलाई चाहिँ उकेमी अथवा प्यासिभ फर्म चाहिँ गर्नुहोस् भनेर भनिएको छ हैन। अब यसमा हामी सबभन्दा पहिला हेरौँ आकेरु। आकेरु, आकेरु भन्ने बित्तिकै यो चाहिँ एरु आयो, सेकेन्ड ग्रुपको भर्ब भयो, त्यसैले हामीले यसलाई के गर्छौँ, रु निकाल्छौँ अनि रारेरु गर्छौँ। आकेरारेरु। तोरु, तोरु चाहिँ फर्स्ट ग्रुपको भएको हुनाले यसलाई आ साउन्डमा लगिकन रेरु जोड्छौँ, त्यसैले तोरारेरु, तोरुको तोरारेरु, हामी यसलाई रेरु यसरी जोड्छौँ, यसमा रारेरु जोड्छौँ। तानोमु, यो पनि फर्स्ट ग्रुपमा भएको हुनाले मुलाई आ साउन्ड गर्दा मा गर्छौँ, यो मुलाई मारेरु, तानो मारेरु। ओसु, सुको सा, ओसारेरु, ओसारेरु। वाराउ, वाराउ, उलाई चाहिँ हामी वा गर्छौँ, यो याद गर्नुहोला, यो चाहिँ एक्सेप्सनमा पर्छ। नाइ फर्म जस्तै गरेर यसलाई चाहिँ अन्तिमको अक्षरलाई आ साउन्ड होइन वामा परिवर्तन गर्छौँ, वामा। त्यसैले वाराउको वारावारेरु, वारावारेरु, अनि हामी रेरु जोड्छौँ। अर्को छ सोदातेरु, सोदातेरु, तेरु, यो ते भनेर ए साउन्ड आएको, एरु आएको हुनाले यो चाहिँ सेकेन्ड ग्रुप पर्यो, त्यसैले हामी यसलाई के गर्छौँ, रु निकालेर रारेरु, सोदाते रारेरु, सोदाते रारेरु। अर्को उरु, रुलाई आ साउन्ड गर्दाखेरि यो फर्स्ट ग्रुपको भर्ब रुलाई आ साउन्ड रा हुन्छ, उरारेरु, उरारेरु। अर्को छ सुवारु, यसको पनि अन्तिमकोलाई रा गर्नु पर्यो, रुलाई रा, सुवारारेरु, यो पनि फर्स्ट ग्रुपको भर्ब। त्यस्तै ताबेरु सेकेन्ड ग्रुपको भर्ब, यसलाई हामी रु निकाल्छौँ, रारेरु, ताबेरारेरु, ताबेरारेरु। सुतेरु, सुतेरु, यो तेरु एरु भएको हुनाले यो पनि सेकेन्ड ग्रुपको भर्ब, यसलाई हामी सुतेरारेरु, सुतेरारेरु। ताताकु, ताताकु, यसको अन्तिम अक्षर कु, त्यसैले यसलाई आ साउन्ड गर्छौँ, यो फर्स्ट ग्रुपको भर्ब। ताताका, कुलाई का गरियो, ताताकारेरु, ताताकारेरु हैन। अर्को हेर्नुहोस् मोत्ते कुरु, यो कुरु भर्ब हो, अगाडि मोत्ते जोडिएर आए तापनि यो कुरु भर्ब भएको हुनाले कुरुलाई के गर्छौँ हामी, कोरारेरु, मोत्ते जस्ताको तस्तै छ, कोरारेरु। त्यस्तै गरेर च्युई सुरु, यो सुरु भर्ब हो, अगाडि च्युई जोडिएर आए पनि च्युई सुरु भनेको सुरु भर्ब, त्यसैले च्युई सारेरु, सुरुको सारेरु, कुरुको कोरारेरु, च्युई सारेरु। अब अर्को मिरु, मिरारेरु, मिरु चाहिँ सेकेन्ड ग्रुपको भर्ब, इरु भएको हुनाले त्यसैले यसलाई रु निकालेर रारेरु, मिरारेरु। ताचु, यो फर्स्ट ग्रुपको भर्ब र चुलाई हामी आ साउन्ड गर्दाखेरि ता हुन्छ, त्यसैले तातारेरु, तातारेरु हैन, तातारेरु। सुरु र कुरु चाहिँ हाम्रो थर्ड ग्रुपको दुईटा मात्र भर्ब हो, अरू चाहिँ हाम्रो फर्स्ट र सेकेन्ड ग्रुपबाट आउने भर्बहरू यसमा दिएको छ। अब यसको शब्द अर्थ पनि एकचोटि हेरिहालौँ। आकेरु, आकेरु खोल्नु, तोरु, तोरु लिनु हैन, तानोमु अनुरोध गर्नु, ओसु यो थिच्नु, वाराउ हाँस्नु, सोदातेरु, सोदातेरु भनेको पाल्नु, हुर्काउनु, बढाउनु भन्ने अर्थमा प्रयोग गरिन्छ। उरु बेच्नु, सुवारु बस्नु, ताबेरु खानु, सुतेरु फ्याँक्नु, तताकु, तताकु भनेको हिर्काउनु अथवा ठटाउनु अथवा ड्रम बजाउनु यस्तोमा पनि प्रयोग गरिन्छ। ढोकामा नक गर्नुलाई पनि प्रयोग गरिन्छ, त्यस्तो भर्ब हो ताताकु। मोतेकुरु लिएर आउनु। च्युई सुरु, यो सुरु जोडिएर आएको छ। च्युई भनेको चाहिँ कसन हो, कसन अथवा सावधानी भनौँ न, सावधान हुनु अथवा सावधानी गर्नुलाई चाहिँ च्युई सुरु भनिन्छ। मिरु हेर्नु, ताचु उठ्नु, उठ्नु भन्नाले उभिनु, स्ट्यान्ड अप हो ताचु भनेको। अब अर्को हेरौँ नम्बर 2 मा खाकोनो नाकानो दोशी ओ उकेमिनो खाताची नि सिते कुदासाई। ब्राकेटभित्र भएको भर्बलाई चाहिँ प्यासिभ फर्म अथवा उकेमी के गर्नुहोस् भनेर भनिएको छ। यसमा नम्बर 1 मा हेर्नुहोस्, इचिबाङ वातासी वा हायासी सान उचिनी, म हायासीजीको घरमा स्योताई सुरु, हामीले यो अघि एक्जाम्पलमा पनि हेरेका थियौँ यसलाई। स्योताई भनेको निमन्त्रणा गर्नु, सुरु भनेको निमन्त्रणा गर्नु। अब यसलाई सुरु भर्ब छ पछाडि, हामीले यो सुरु भर्बलाई चाहिँ हायासीजीको घरमा, मलाई हायासीजीको घरमा आमन्त्रित गरिएको छ भनेर बनाउनु पर्यो। त्यसैले सुरुको हामी के गर्छौँ, उकेमी के सारेरू, स्योताई जस्ताको तस्तै हामी लेख्छौँ हैन, स्योताई, त्यसपछि सुरुलाई चाहिँ सारे, बाँकी यहाँ छँदैछ मासिता, सारे मासिता, स्योताई सारे मासिता हैन, स्योताई सारे मासिता। वतासी वा हायासी सान उची नि स्योताई सारे मासिता है। दोरोबो नि साइफु ओ, त्यसपछि भर्ब दिएको छ नुसुमु, अनि हामीलाई यहाँ मासिता भनेर बाँकी भाग दिएको छ। र दोरोबो भन्नाले चोर हैन, चोर, नि भन्नाले बाट अथवा द्वारा भन्ने बुझ्नुपर्छ यहाँनिर। दोरोबो चोरबाट अथवा चोरद्वारा, साइफु, साइफु भनेको पर्स हैन, पर्स चाहिँ नुसुमु चोर्नु। अब यसमा हामीले उकेमी के गर्दाखेरि चोरियो, चोरी भयो, चोरियो भनेर बनाउनु पर्यो। चोर नुसुमीमासिता भन्यो भने चोर्यो हुन्छ भने नुसुमारेमासिता बनाउनु पर्यो हामीले यसलाई। नुसुमु यो फर्स्ट ग्रुपको भर्ब हो, यसलाई आ साउन्ड गर्दा मा अनि त्यसपछि रेरु जोडिन्छ हैन। हेर्नुहोस् त, नुसुमारेमासिता, नुसुमारेमासिता, मासिता चाहिँ हामीलाई यहाँ दिएकै छ। नुसुमारेता हुन सक्छ प्लेन फर्म चाहिँ, नुसुमारेमासिता। दोरोबो नि साइफु हो नुसुमारेमासिता भनेपछि चोरद्वारा पर्स चोरियो हैन। अर्को हेरौँ साम्बाङ मितेको दसाई ओन्ना नो हितो नि मिची ओ, अनि किकु दिएको छ, यता चाहिँ हामीलाई मासिता छ अनि हाम्रो यहाँ खाली स्पेस छ। किकुलाई हामी के गर्छौँ, कुलाई यो फर्स्ट ग्रुपको भर्ब भयो त्यसैले कुलाई आ साउन्ड गर्छौँ, का हुन्छ हैन। किका, किका, त्यसपछि रेरु, रेरुलाई मास गर्दाखेरि रे मात्र हुन्छ, रु निस्किन्छ। किकारे मासिता ओन्ना नो हितो नि हैन, केटी मान्छेद्वारा, केटी मान्छेद्वारा बाटो सोधियो हैन, किको सोध्नु, सोधियो, बाटो सोधियो, केटी मान्छेद्वारा बाटो सोधियो। ओकानो यङबाङ मितेको दासाई इमोतो नि बोकुनो ओमोचा ओ, इमोउतो नि, इमोतो बहिनी हैन, बहिनीद्वारा अथवा बहिनीबाट, बहिनीद्वारा बोकुनो मेरो, बोकु म हो हैन, बोकुनो मेरो, ओमोचा, ओमोचा भनेको खेलौना, पुतली, डल, मेरो डल चाहिँ कोवासु अनि भर्ब कोवासु दिएको छ, मासिता हामीसँग यहाँ छँदैछ। कोवासु भन्ने बित्तिकै यो फर्स्ट ग्रुपको भर्ब सुलाई हामी के गर्छौँ, आ साउन्ड सा गर्नु पर्यो, कोवा त्यसपछि सा अनि रे रु गर्छौँ, रु हटाएर मासिता अनि रे चाहिँ हामीसँग बाँकी हुन्छ। कोवा सारे मासिता, कोवा सारे मासिता। कोवासु भनेको बिगार्नु हैन, डिस्ट्रोय गर्नु, बिगार्नुलाई भनिन्छ भने इमौतो नि बोक्नो मोचाओ कोवा सारे मासिता, बहिनीद्वारा मेरो डल चाहिँ बिगारियो हैन, बिगारियो भनेको। अब गोबाङ मितेको दासाई कोनो तातेमोनो वा कोनो यो तातेमोनो बिल्डिङ हैन, यो बिल्डिङ चाहिँ याकुनेन माएनी 100 वर्ष अगाडि, याकुनेन माएनी तातेरु भनेको बनाउनु, बिल्डिङहरू बनाउनु, घरहरू बनाउनुलाई तातेरु भर्ब प्रयोग गरिन्छ। तातेरु भनेको ठड्याउनु पनि हो, कुनै पनि चिज ठडाउनुलाई पनि भनिन्छ। त्यसैले तातेरु बनाइएको थियो हैन, 100 वर्ष अगाडि बनाइयो अथवा बनाइएको थियो भन्दाखेरि मासिता यहीँ छ हामीसँग। तातेरु यो ते आएको हुनाले यो चाहिँ सेकेन्ड ग्रुपको भर्ब भयो, त्यसैले हामी यसलाई के गर्छौँ, रा रे रु जोडेर उकेमिकेमा लान्छौँ। त्यसैले ताते रारे मासिता, ताते रारे मासिता। कोनो ताते मोनो वा ह्याकुनेन माएनी ताते रारे मासिता। ताते रारे मास मात्र भन्यो भने बनाइएको हो भन्ने बुझिन्छ भने ताते रारे मासिता बनाइएको थियो र यसलाई हामी प्लेन फर्ममा ताते रारेता मात्र पनि भन्न सक्छौँ।